रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन। यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँ भित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो, मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ। म नाम लिन्न, तर किन तपाईँहरूलाई अहिले मैले राम्रोसँग बुझाउन सकिनँ भने तपाईँले आधा मात्र बजाइदिनुहुन्छ फेरि। नेपालमा अहिले तिनवटा कम्पनी खोज्नुहोस् तपाईँहरूले, नेपालमा अहिले तिनवटा इन्टरनेसनल कम्पनीहरू जसले नेपालमा ठुलो इन्भेस्टमेन्ट गरे, तर नेपालको सरकारले उसले कमाएको मुनाफा लान दिने कुरामा अवरोध सृजना गरेको हुनाले गर्दा अब बाहिरका कुनै पनि कम्पनीहरू नेपालमा लगानी गर्न आउने कुरामा डराइरहेका छन्, तर्सिरहेका छन्। वातावरण कस्तो छ, ती कम्पनीको नाम लिन म पनि डराइरहेको छु। मलाई लाग्छ नेपालको पनि टाइम आयो, किन हामीलाई एकातिर हाम्रो पपुलेसनको च्यालेन्जको कुरा छ, हामीले सायद यसमा हेर्नुपर्छ होला। तेस्रो कुरा भनेको चाहिँ हामी त्यस्तो स्किल भएको एरिया, जस्तो फर इक्जाम्पल काठमाडौँमा कुनै मान्छेले गार्मेन्ट खोल्छ, त्यो गार्मेन्ट खोलेको ठाउँमा चाहिँ त्यो गार्मेन्ट एउटा गार्मेन्टले 20 जना रोजगारी सृजना गर्छ, त्यो र एकजना गार्मेन्टमा काम गर्ने मान्छेले महिनाको सरदर 60,000 70,000 कमाउँछ भने त्यो 20 जना मान्छेले रोजगारी सृजना गरेको मध्ये 18 जना चाहिँ गैर नेपालीले काम पाउने अवस्था बनेको छ है। अब त्यो गार्मेन्ट खोल्ने मान्छेलाई गएर हामीले गाली गर्नु हुँदैन। तपाईँले गार्मेन्ट खोल्न जानुभयो भने भोलि तपाईँले पनि सोच्नु, किन गार्मेन्ट तपाईँले किन खोल्नु भएको अहिले भने जस्तो चाहिँ तपाईँले मुनाफालाई खोल्नुभएको, यही हो, प्राइभेट सेक्टरको मुनाफा हेर्नु पऱ्यो। मलाई कुनै व्यक्तिलाई मैले भोटमा मलाई भोट देऊ, म 5 वर्ष सरकार चलाउँछु, मैले 5 वर्ष सरकार चलाउँदै गर्दा म यति केटाकेटीहरूलाई यति आम्दानी हुने रोजगारी यसरी सृजना गर्न सक्छु, मेरो योजना यो छ भनेर मलाई भन्न उहाँ तपाईँले मलाई बाध्य बनाउनु, मैले तपाईँलाई बताएँ, अनि तपाईँलाई मेरो कार्यक्रम विश्वास लाग्यो, तपाईँले मलाई मत दिनुभयो, अनि मैले गरेँ कि गरेन भनेर तपाईँले मेरो अनुगमन परीक्षण गर्नुभयो भने पो हामी ठिक ठाउँमा जान्छौँ। सरकारवाला दुई दलीय संयन्त्रमा बस्ने मेरो कामै अहिले छ। त्यो दुई दलीय संयन्त्रमा अरू रेगुलर कुरा सकिन्छ, म सुन्छु, त्यसपछि म यो जसले पनि 84को कुरा गर्छ, अनि 81को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83मा जिम्मा पाएछौँ, राम्रो काम गरौँ न। 84मा जिम्मा पाए गरौँ न, नपाए नगरौँ न, कसैले कसैले त पाउला। अरे बाबु, अहिलेदेखि सरकारमा गएकोले पनि 84 भनेको छ, नभएकोले पनि 84 भनेको छ। 81, 82, 83 गरौँ। 81, 82, 83मा गर्दाखेरि मेरो अहिले छल नेताहरूसँग बस्दै गर्दाखेरि म जबरजस्त यो विषय, यो कानुन संशोधन गरौँ, यो कानुन संशोधन गरौँ, यो नयाँ कुरा ल्याउँ, यो कुरा गरौँ, यसले यति नयाँ अवसर सृजना गर्छ।